मिरिक बजारमा आइतबारदेखि आइतबारे शताब्दी हाट सुरु भएको छ। मिरिक व्यवसायी कल्याण सङ्गठनको पहलमा सुरु गरिएको आइतबारे शताब्दी हाटको विधिवत उद्घाटन मिरिक महकुमा शासक तेन्जी सिम्की ओगेन अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले संयुक्त रूपमा गरे। मिरिक बजारमा धेरै वर्ष अघि आइतबारे हाट लाग्ने गरे पनि केही वर्षहरूदेखि हाट लाग्न बन्द भएको थियो, जसले गर्दा मिरिक बजारमा मानिसहरूको चहल पहल कम्ती थियो। यसै कुरोलाई ध्यानमा राख्दै अनि मिरिक बजारको आइतबारे हाटको गरिमालाई फर्क्याइ ल्याउन हाट पुनः रूपमा सुरु गरिएको मिरिक व्यवसायी सङ्गठनका अध्यक्ष सेवन राई, उपाध्यक्ष प्रमोद कुमार कलुवा, सचिव विनोद बोन्जन, सह सचिव रमेश गजमेर अनि प्रचार प्रसार सचिव प्रमिला सुब्बाले बताएका छन्। उनीहरूले स्थानीय अनि मिरिक महकुमाभित्रका नयाँ व्यवसायीहरूलाई हाटमा व्यवसाय गर्ने अवसर प्रदान गरिएको जानकारी गराउँदै हाटले बेरोजगार, कृषक, व्यापारी सबैलाई टेवा पुग्नेमा आशा जताएका छन्।
धन्यवाद, नमस्कार सम्पूर्णमा। 1911देखि 1915को अवधिमा ब्रिटिस थर्मोको ब्रिटिस म्यानेजरहरूले चाहिँ मिरिक बजारमा चाहिँ हाट सुरु गरेको थिए। अनि आज यसलाई क्यालकुलेसन गर्दाखेरि लगभग 115देखि 110 वर्षको एक शताब्दीभन्दा पनि बेसी भएको हुनाले यसलाई हामीले शताब्दी हाट भनेर नामकरण गरेको छौँ। जसरी गोर्खे हाट, बुधबारे हाट भन्छ, हामीले यसलाई अलग्गै छुट्टै पहिचान गरेको छौँ। यो हरेक आइतबार लाग्ने एउटा हाट थियो अनि यसले शताब्दी पनि पार गरेको हुनाले यसलाई शताब्दी हाट भनियो।
शताब्दी हाटको उद्देश्य त मिरिक बजारलाई फेरि एकचोटि पुनरुत्थान गर्नु रहेको नै बुझिन्छ होइन? के कति सम्भव छ होला त, कति यसले काम गर्ला, कति यसले उन्नतिमूलक काम गर्ला त मिरिक बजारको जुन अगाडि घट्दै गएको गरिमालाई फेरि पुनर्जीवित गर्नु?
मिरिक चाहिँ एउटा महकुमा पनि हो अनि विश्व प्रसिद्ध पर्यटन स्थल मिरिक झिल भएको ठाउँ हो। अनि हाम्रो मिरिक बजारको वरिपरि लगभग 12देखि 14वटा चिया बगानहरू छ। अनि जनसङ्ख्याको आबादीको जुन चाहिँ वृद्धि भइरहेको छ त्यसलाई हेरेर चाहिँ हाम्रो हाटले स्थायित्व पाउँछ, हाम्रो हाटले समृद्धिको दिशामा धेरै उन्नति गर्नु सक्छ भन्ने कुरामा हामी आशावादी छौँ। किनकि आजको युग विज्ञानको युग मात्र नभएर प्रविधिले एकदम आवश्यकताहरू बढेको छ। यो हाटलाई व्यवस्थापन गरेर यसलाई म्यानेजमेन्ट गरेर हामीले यसलाई व्यापारको एउटा प्रमुख स्थल बनाउने निधो गरेका छौँ व्यवसायी सङ्गठनबाट।
सोमबारदेखि शनिबारहरूमा के कस्तो फरक पाउनेछ?
सामग्रीहरू चाहिँ अब पहिलाको समयमा व्यवस्था मिलेको थिएन, यसलाई मोनिटरिङ गरेको थिएन। अनि हाम्रो व्यवसायी सङ्गठनले यो महँगाई र मोनोपोली मार्केटलाई अलिकति नियन्त्रण गर्ने निश्चय गरेको। तसर्थ व्यापारीहरूले मनपरी अन्धाधुन्द मानिसहरूलाई महँगो दाममा बिक्री नगर्ने एउटा प्रावधान बनाएर चाहिँ यसलाई देखरेख गर्छ भन्ने हाम्रो संस्था सङ्गठनले सोचेको छ।
के फरक रहन्छ त सर? मिरिकमा एकदमै दुईवटा हप्तामा दुईवटा हाटहरू लागिरहेको छ है, यो शताब्दी हाट दुईवटा भयो। अब यो दुईवटा जो लागिरहेको छ, यो अनि शताब्दी हाटमा के कति फरक रहन्छ?
शताब्दी हाट चाहिँ मिरिकको गौरव हो, मिरिकको धरोहर हो। यो ब्रिटिस कालमा सुरु भएको हो। तपाईँहरूलाई भनिहालेँ, कर्नेल जर्ज वेबले घन्टी बाजागाजा बजाएर बजार सुरु गरेको थिए। यो गौरवलाई स्तुत्य बनाउनुको निम्ति, यो गरिमालाई स्तुत्य बनाउनुको निम्ति चाहिँ हामीले यो शताब्दी हाटलाई निरन्तरता दिएको। अनि यो शताब्दी हाट चाहिँ हाम्रो संस्कार परम्परा पनि हो। खालि बजार मात्रै भन्ने कुरो आएन, हाट भन्ने एउटा संस्कार हो। यो संस्कारलाई यथावत राख्नको निम्ति आउँदो पिँढीमा, भावी पिँढीमा पनि हाट छ है हाम्रो संस्कारमा, हाम्रो समाजमा भन्ने चिनाउनुको लागि यसलाई यथावत राख्नु चाहेको हो। अनि यसमा व्यवसायी सङ्गठन धेरै सफल भएको छ। अनि यो राख्नु मिल्छ पनि, किनकि यो अगाडि नै भएको हाट हो, 115 वर्ष पुरानो हाट हो। यसलाई हामीले निरन्तरता मात्रै दिएको हो। यसलाई हेरिटेज हाटको रूपमा, धरोहर हाटको रूपमा हामी यसलाई राख्न चाहन्छौँ।
सम्पूर्ण मिडियाकर्मीलाई नमस्कार। विशेष अब जुन चाहिँ दुईटा हाट लाग्छ, एउटा ड्याम छेउमा बुधबारको दिन लाग्छ अनि अर्को शनिबारको दिन गोर्खे हाट लाग्छ। त्यसको आफ्नै जग्गा, त्यसको आफ्नै स्थान छ। तर यो मिरिक बजार भन्छ, यो एकदमै पुरानो इतिहास बोकेको, यसको आफ्नै गौरव छ, आफ्नै यसको महत्त्व छ। विशेष आइतबार चाहिँ हामीले किन लगाएको भन्दाखेरि आइतबार चाहिँ अब हाम्रो मेन आइतबार चाहिँ प्राय दोकान बजार बन्द, अरू जग्गा कमान बन्द हुन्छ, स्कुल बन्द हुन्छ, अफिस बन्द हुन्छ, जति पनि अब डिपार्टमेन्टलहरू प्राय बन्द भएकोले उनीहरूलाई सुविस्ताको लागि आइतबार चाहिँ उहाँहरूको अब त्यसै छुट्टी हुन्छ उनीहरू।
त्यो दिन चाहिँ अब यसो सौदापात गर्नु, एउटा रमाइलो यताउता घुम्नुको लागि उनीहरूलाई त्यो पुरानो जुन चाहिँ मनमा उनीहरूको छ आइतबारको हाट यो यसको एउटा चाहना छ उनीहरूलाई इच्छा, त्यसको लागि यो आइतबार हाट चाहिँ हामीले उहाँहरू त्यसरी यहाँको जनतालाई त्यो एउटा पहिलाको इतिहास दोहोरोस् भनेर यो सुरु गरेको। हुन त हामीले फाल्टो दिन पनि गर्न सक्थ्यौँ, तर आइतबारको आफ्नै महत्त्व भएकोले त्यसले चाहिँ हामी आइतबार नै सुरु।
लगभग आज पसलहरू आज यहाँनिर रहेको प्रथम दिन।
हामीसँग चाहिँ मोटामोटी 50-60वटा चाहिँ हामीसँग त्यसको एउटा आइसकेको छ आँकडा है। तर त्यसमा आज सबै फर्स्ट डे भएर अब कतिवटा मिल्दैन भनेर उहाँहरू कतिवटा आउनु भएन। त 4 मन्थमा हामीसँग चाहिँ एउटा टचमै छ है। नेक्स्ट विकदेखि चाहिँ उनीहरू पनि आउनु छ। यो सङ्ख्या अझै दोबर भएर जान्छ पूर्ण विश्वास गरिएको छ। होइन, प्राय हामी सबै अब यो सागसब्जी त सबैले आफ्नो घरको लागि गरिरहेकै हुन्छ। अन्त प्राय फाल्टो दिन अलिकति अब राम्रै सामानहरू पनि कतिवटा हुन्छ, कतिवटा ठिकैको पनि हुन्छ। तर आइतबार चाहिँ उहाँहरूलाई हामीले रिक्वेस्टै गरेको छौँ, किनभने आइतबार चाहिँ तपाईँहरूले अलिक सस्तो बेचिदिनुपर्छ ताकि पाखोको मान्छे हाम्रो हाटमा चाहिँ आओस्। अनि मिरिकमा चाहिँ एउटा अलिक ठिकै माने एउटा रिजनेबल प्राइसमा पाउँछ भने उहाँहरू चाहिँ सुसमाज होस् भन्ने हामी उहाँहरूलाई जानकारी दिन चाहन्छौँ। अन्त विशेष एउटा कुरा के छ भने जति पनि दोकानहरू छ उहाँहरूको इच्छा छ, उहाँहरूले के के दोकान लाउनुहुन्छ हामीसँग अझै पनि सम्पर्क टुङ्गो छ, उहाँहरू आउँदा हुन्छ। तर हामीले फर्स्ट प्रिफरेन्स चाहिँ स्थानीय बासिन्दालाई दिएको छौँ। अनि अन्त कतिवटा यो मासु मुसुको कतिवटा दोकानहरू त्यस्तो पनि छ, उनीहरूलाई चाहिँ अहिले छेउमा चाहिँ हामीले माछा दोकानलाई गरेको छौँ। तर पछि चाहिँ उहाँहरूलाई जग्गा दिन्छ, तर हाट सेटमा चाहिँ दिइँदैन, उनीहरूलाई अलग्गै फाल्टो जग्गा प्रभावित गरिन्छ।